यदि तपाईँ मीन राशि हुनुहुन्छ या तपाईंका परिवारका कोही अन्य साथीभाइहरू, आफन्तहरू, इष्टमित्रहरू मीन राशि हुनुहुन्छ भने यो भिडियो विशेष गरी तपाईहरुका लागि अत्यन्त महत्त्वपूर्ण छ। मीन राशिका लागि धेरै लामो समयपछि, पुरा 1.5 वर्षपछि तपाईको राशिबाट राहु बाहिर निस्केर जाँदैछन्। राहुको राशि परिवर्तन मीन राशिका लागि के कस्तो हुनेछ, म तपाईहरुलाई विस्तृत रूपमा बुझाउन गइरहेको छु। जय श्री राधे। म ज्योतिष तथा वास्तु शिक्षक लेखनाथ उस्ती, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। र पुरा 18 वर्षपछि राहु तपाईको 12औं घरमा आउनेछन् र केतु तपाईको छैटौं घरमा जानेछन्। यो कार्यक्रम जन्म राशि चन्द्र राशिमा आधारित छ। सबैभन्दा पहिले म तपाईलाई राहु र केतुको बारेमा थोरै बुझाउनेछु। राहु र केतु के हो त? राहु र केतु ग्रह होइनन्, राहु र केतु छाया ग्रह हुन्। तर हामी सबै मानिसको जीवनमा राहु र केतुको धेरै नै गहिरो प्रभाव पर्छ, किनभने जति पनि गैर परम्परागत कार्यहरू हुन्छन् ती सबै राहुद्वारा हुने गर्दछन्। अचानक गरिएको कार्य राहु हो, चतुराईले गरिएको कार्य राहु हो। राहु कडा परिश्रम हुँदै होइन, राहुले कडा परिश्रम गर्न चाहँदैन, धेरै मेहनत गर्नु राहुलाई यो मन पर्दैन। दिमाग लगाएर धेरै स्मार्ट तरिकाले काम गर्न र तुरुन्तै काम गर्नु या तुरुन्तै अचानक नोक्सान हुनु या त अचानक कुनै नाफा हुनु, अर्थात् तपाईँ रातारात भाइरल बन्नु, रातारात अरबपति बन्नु, उनीहरूको भाग्य राम्रो त हुन्छ नै, तर उनीहरूको कुण्डलीमा राहुको धेरै नै ठुलो भूमिका हुने गर्दछ। उनीहरूको कुण्डलीमा राहु राम्रा हुन्छन्, जुन धेरै ठुल्ठुला राजनेता हुन्छन्, धेरै ठुल्ठुला सेलिब्रेटी हुन्छन्, उनीहरूको कुण्डलीमा राहु धेरै राम्रो हुने गर्दछ। आउनुहोस् जानौँ अब यो राहुले मीन राशिका जातकलाई कस्तो फल दिन गइरहेका छन् र केतुले तपाईलाई कस्तो प्रकारको फल दिँदैछन् भन्ने विषयमा विस्तृत चर्चा गरौँ। मे 18 मा राहु तपाईको राशिबाट बाहिर निस्किँदैछन्। तपाईको राशिबाट बाहिर निस्केर 12औं घरमा आउने, 12औं घर विदेशको हुन्छ, 12औं घर विदेशी देशको मानिन्छ, 12औं घर खर्चको मानिन्छ, 12औं घर हाम्रो ऊर्जा खर्च गर्नु अर्थात् हाम्रो हातबाट वा हाम्रो ऊर्जा जे बाहिर गइरहेको छ त्यो 12औं भाव हो।
छन्।
अर्थात् हामीबाट जे खुस्किरहेको छ, जो बाहिर गइरहेको छ भने त्यो 12औं भाव अर्थात् व्यय भाव पनि भनिन्छ। छैटौं घर जहाँ केतु आउनेछन्, छैटौं घर ऋणको घर हो, रोगको घर हो, अर्थात् शत्रुहरूको घर हो। सबैभन्दा पहिले जब तपाईको पहिलो घरबाट राहु बाहिर निस्किनेछन्, चन्द्रमाबाट तपाईको निर्णयहरू धेरै कमजोर भइरहेका थिए। तपाई धेरै कुरा गर्न चाहनुहुन्थ्यो, म यो गर्न चाहन्थे, म ठुल्ठुला केही कार्य गर्न चाहन्थे, तर तपाईको निर्णयहरू धेरै कमजोर थिए। विगत 1.5-2 वर्षदेखि वा भनौँ कि तपाईको मनमा एक प्रकारको शङ्का थियो, तपाईको प्रेम सम्बन्धमा समस्या थियो, त्यस सँगसँगै तपाईको वैवाहिक जीवनमा पनि समस्या थियो। किनभने मे 18 2025 भन्दा पहिला केतु तपाईको सातौं घरमा छन्। वैवाहिक जीवनमा कतै न कतै असन्तुष्टि हुनु, आफैमा पनि कतै न कतै शङ्का अर्थात् नकारात्मकता आउनु, केही नराम्रो वा खराब सोच्नु, यो सब किन भयो त? किनभने राहु पुरा 1.5 वर्षदेखि तपाईको चन्द्रमामा थिए वा कतै न कतै गैर परम्परागत कार्यहरू, यस्ता साथीहरूसँग भेटघाट गर्नु, उठबस गर्नु, खानपिन गर्नु, यस्तै भइरहेको थियो भने निश्चित रूपमा यो राहुको परिवर्तनले तपाईले धेरै ठुलो परिवर्तन अवश्य देखाउनेछ। विशेष गरी तपाईको प्रेम सम्बन्धमा शङ्का थियो, डर थियो, अर्थात् धेरै समस्या थियो, तपाईको पढाइमा समस्या थियो। किनभने राहु तपाईको पहिलो घरमा बसेर तपाईको पाँचौं भाव पाँचौं घरलाई हेरिरहेका थिए। यहाँबाट राहुको दृष्टि हट्नेछ। पहिलो कुरा तपाईको प्रेम सम्बन्धमा जुन समस्या थियो वा जुन बारम्बार ब्रेकअपहरू भइरहेका थिए, ती कुराहरू यहाँ अब समाधान भएर जानेछन्। दोस्रो, तपाईको पढाइमा अध्ययनमा विद्यार्थीहरूलाई धेरै समस्या भइरहेको थियो। तपाई केही गर्न चाहनुहुन्थ्यो तर तपाई गर्न सकिराख्नु भएको थिएन वा तपाईको भर्ना भइरहेको थिएन वा विद्यार्थीहरू धेरै समस्यामा थिए। यी कुराहरू पनि यहाँ समाधान हुनेछन्। निश्चित रूपमा अब राहु जब 12औं घरमा जान्छन्, सबैभन्दा पहिले त राहु विदेशका कारक ग्रह हुन् र राहुको 12औं घरमा जानु विदेशी गतिविधिहरू बढ्न सक्छन्, अर्थात् तपाईको विदेशी सम्पर्कहरू बढ्न सक्छ वा तपाईलाई वैदेशिक रोजगारको अवसर जुट्न सक्छ, लामो यात्राहरू हुन सक्छन्। यहाँ तपाईको विदेशी गतिविधिहरूमा पैसा खर्च हुन सक्छ वा त बाहिरबाट केही कुरा मगाउनु, बाहिरबाट केही कुरा आउनु वा त्यहाँका मानिसहरूसँग सम्पर्क बढ्नु वा कतै न कतै त्यहाँ जानु, या यो जरुरी छैन कि तपाईँ विदेश जानुहुन्छ, जान पनि सक्नुहुन्छ। धेरै राम्रा योगहरू पनि छन्। यदि तपाईँ जान चाहनुहुन्छ भने त्यहाँका मानिसहरूसँग तपाईको केही सम्पर्क हुन सक्छ। तपाईको लामो यात्राहरू हुन सक्छन् वा बाहिरका केही कुराहरू छन् जुन तपाईँ खरिद गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। यस्तो केही योग देखिरहेको छ। यद्यपि राहु बाह्रौं घरमा जानु कुनै न कुनै कुरामा खर्च अलिकति बढ्नेछ। जहाँ तपाईँ सोचिराख्नु भएको छ कि म खर्च गर्न चाहन्न, तपाईँ सोचेर बस्नुहुन्छ म यहाँ खर्चमा नियन्त्रण गर्न चाहन्छु, तर त्यही ठाउँमा तपाईँको धेरै खर्च हुनेछ। यो अलिकति तपाईँले नियन्त्रण गर्नुहोस्। राजनीतिकबाट तपाईँले अवश्य बच्नुपर्नेछ। तपाईँको कार्यस्थलमा, तपाईँको समाजमा, सामाजिक रूपमा तपाईँको वरिपरि राजनीतिक चलिरहेको छ भने तपाईँ ती कुराहरूबाट पूर्ण रूपमा टाढा रहनुहोस्। तपाईँ तिनमा संलग्न बिल्कुल नहुनुहोस्, नत्र केही मानिसहरू मिलेर वा तपाईँको कार्यस्थलमा कतै पनि तपाईँलाई बदनाम गर्ने कोसिस गर्न सक्छन्। यहाँ किनभने तपाईँको शनिको साढेसातीको चरम समय पनि चलिरहेको छ। मीन राशिमा शनि चलिरहेका छन्। शनि मीन राशिमा चल्दा व्यक्तिलाई जिम्मेवारी प्राप्त हुन्छ, जिम्मेवारीहरू प्राप्त हुन्छन्, चाहे त्यो घर परिवारको होस् वा चाहे कार्यस्थलको होस्, चाहे कतैको होस्, तर जिम्मेवारीहरू अवश्य प्राप्त हुन्छन्। शनिको साढेसातीको कारणले पनि र राहुको बाह्रौं घरमा आउनुको कारणले पनि केही न केही परिवर्तन वा यदि तपाईँ केही स्थानान्तरण गर्न चाहँदै हुनुहुन्छ भने यो तपाईँका लागि धेरै नै राम्रो हुनेछ कि स्थानान्तरण हुन सक्छ। तर यदि तपाईँको वैवाहिक जीवनमा, तपाईँको प्रेम सम्बन्धमा, तपाईँको सन्तानसँग तपाईँलाई समस्या थियो वा तपाईँको पढाइमा समस्या थियो भने निश्चित रूपमा त्यो समाधान हुनेछ। र केतु तपाईँको छैटौँ घरमा आउँदैछन्। यदि कुनै पनि मीन राशिका जातकले यो 1.5-2 वर्षमा ऋण लिन चाहनु भएको थियो भने समय लाग्नेछ, तर ऋण तपाईँलाई अवश्य प्राप्त हुनेछ। चाहे त्यो तपाईँको गाडीका लागि होस्, चाहे त्यो तपाईँको सम्पत्तिका लागि होस् या अन्य कुनै प्रयोजनका लागि होस्, तर ऋण तपाईँलाई अवश्य प्राप्त हुनेछ। यो कुराहरू एकदमै सकारात्मक देखिरहेको छ। अब केतु यहाँ छैटौँ घरमा छन्। केही तपाईँका शत्रुहरू यस्ता हुनेछन् जो हुनेछन्, तर तिनीहरूले तपाईँ सामु सम्बन्ध राम्रो बनाउने कोसिस गर्नेछन्, तपाईँ सामु राम्रो बन्ने प्रयास गर्न सक्छन् र तपाईँलाई थाहा हुने छैन र तिनै तपाईँका शत्रु बन्न सक्छन्। किनभने केतु छैटौँ घरमा छन्। केतु एउटा माइन्डलेस ग्रह हो, अर्थात् तपाईँका जुन शत्रुहरू हुनेछन् तिनीहरू पनि माइन्डलेस हुनेछन्, मूर्ख हुनेछन्। जो पनि शत्रु हुनेछन् आफूलाई चतुर चलाक सम्झन्छन्, तर हुँदैनन्। त्यसैले यसको तपाईमाथि धेरै प्रभाव पर्ने छैन, तर तपाईले कुनै कुरामा संलग्न हुनुहुन्न। तपाईले आफ्नो काममा ध्यान केन्द्रित गर्नुपर्नेछ, तपाईले राम्रो कर्म गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ र लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्नेछ। मीन राशिका जातकहरूले के उपाय गर्नुपर्छ त? सबैभन्दा पहिलो गुरुको बीज मन्त्र जप्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोस्, दैनिक शनिको बीज मन्त्र जप्नुहोस्, दैनिक हनुमान चालिसाको पाठ गर्नुहोस्, उदाउँदो सूर्यलाई तामाको लोटा अर्थात् तामा पात्रबाट जल अर्घ दिनुहोस्। यति भन्दै आजलाई आज्ञा माग्दछु। जय श्री राधे।